अस्ति भर्खरै ठाडो आदेश दिनुभयो, यो कोटेश्वरको जामको विषयमा विभिन्न कुरामा ठाडो आदेश दिनुहुन्छ, तर त्यो कार्यान्वयन हुँदैन। किन? यस कुरामा म पनि बडो चिन्तित छु ऋषिजी। म यति ठाडो आदेश दिन्छु, यति ठाडो आदेश दिन्छु, मैले दिँदा आदेश ठाडो हुन्छ, पुग्दा तेर्सो परिसकेको हुन्छ। यो तेर्सो कसरी पर्यो भन्ने कुरामा म बडो ताजुक भएको छु। अरू कुरा नगरौँ, मुलुक समृद्धतर्फ अगाडि बढेको छ, चाँडै नै मुलुकले काचुली फेर्दैछ र तपाईँले चाँडोभन्दा चाँडो त्यस्तै परे हामी अर्को मन्त्री परिषदको बैठक पानी जहाजमा गर्नेछौँ। धन्यवाद। यस्तो कुरा गर्ने प्रधानमन्त्रीज्यूलाई व्यङ्ग्य गर्ने कहाँ गयो राजेन्द्र? के हो? कसैले कसैलाई व्यङ्ग्य नगरौँ, व्यङ्ग्य गर्न जरुरी छैन। व्यङ्ग्य त त्यहाँ गरिन्छ जहाँ सबै कुरा फिट हुन्छ अनि अलिअलि चुइन्छ। यहाँ त सबै भ्वाङ परेछ, के को व्यङ्ग्य गर्ने? त्यस कारणले धेरै लामो कुरा नगरौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ यतिखेर की एडभर्टाइजका म्यानेजिङ डाइरेक्टर र नेपाल विज्ञापन एजेन्सी आनका अध्यक्ष मेरो आदरणीय दाई रविन्द्र कुमार रिजाल शशि दाई आउनु भएको छ। त्यसरी की एडभर्टाइजका सिनियर दाई पुष्प अर्याल सर पनि हुनुहुन्छ, अनन्तजी हुनुहुन्छ, लगायत सबै पत्रकारज्यूहरू हुनुहुन्छ। यतापट्टि सबै टोलीहरू बसिरहेका छन्। तपाईँहरूलाई घाममा उभिरहनु भएको छ, केही रमाइलो होला भन्ने आशा हो। हामी नेपाली यति फुर्सदिला छौँ, के कराएको के बाबु बोलौँ भएको, यति फुर्सदिला छौँ, ट्राफिक नियम चाहिँ मान्दैनौँ। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, म देख्छु बाटामा रेड लाइट बलेको छ, बिचरा ट्राफिक यस्तो घाममा दिनभरि धुला धुवा दुनियाँ खाएर बानेश्वरमा बसिरहनु भएको छ। यहाँ गाडी रोक्नलाई 5जना ट्राफिक हुन्छन्, मान्छे रोक्नलाई 10जना छन्। हामी नेपाली यति फुर्सदिला छौँ, रातो बत्ती बलिन्जेल चुप लाएर खैनी मोलेर बस्ने अनि हरियो बलेको हिँडिहाल्ने, अनि गाडी कहाँ चलाउने? अनि रातो बत्तीमा रोकिन्छ भनेर बिचरा ट्राफिक यति आइरहेको हुन्छ, कसले बत्ती हेर्छ? ट्राफिक उता फर्कै फुत्तै गइहाल्छ। कहाँ जान लागेको छ, कस्तो हतार रहेछ यसलाई भन्यो भने तिन कुनेमा डोजरले माटो खने हेरेर बसिरहन्छ। एकदम चित्त बुझ्यो दाइ, एकदम लाइक छ नि। अनि रत्न पार्कतिर एउटा सर्प नचैरा हुन्छ, त्यही हेरेर बसिरहेको हुन्छ। त्यसकारण हामी धेरै हतार नगरौँ, ट्राफिक नियम पालना गरौँ र अरू नियम पनि पालना गरौँ भन्दै अब म लामो समय लिन्न। र समग्र यहाँ म अगाडि देखिराखेको छु, अनि यो ठुलो क्यामेराका छोराछोरीहरू, सानो क्यामेराहरू यहाँ फाटाफुट्टा सबै छरपष्ट पारेर बसेका छन्। नखिचौँ के हाल्नु, खिच्न घामले टट्टेको छ, बेसरी हँसाउला राखौँ भने कोही हँसाउँदैन, भातै खानु पाएन भोकले मर्न लागिसक्यो। र हर्पल चामल दिपाश्री निरौलाको सफलताको धेरै रहस्यमध्ये एउटा रहस्य हो, त्यो हो हर्पल चामल। यस्तो मजाले खाना खानुहुन्छ उहाँ, कुरो गरी साध्यै छैन। र हर्पल चामल वास्तवमै राम्रो चामल छ। हामी भाते हौँ, भात खानै पर्छ र भात खानाको लागि हर्पल चामल खानुहोस्। र अर्को एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्दैछु, जीवन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण छ र सानीमा लाइफ इन्सुरेन्स र सानीमा जनरल बिमाले सेवा सुरु गरेको छ। तपाईँहरू पनि जीवन बिमा गरेर ढुक्कसँग अगाडि बढ्नुहोस्, तपाईँलाई पछि केही आय आर्जन हुन्छ र एकमुष्ट रूपमा आफ्नो रकमहरू पनि पाइन्छ भन्दै म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अघि श्रीमती आउनुभयो, अब श्रीमान। अघि मेरो आदरणीय भाउजू सीतादेवी तिमल सिन्हा उर्फ घिमिरे, उहाँ अत्यन्तै चर्चित कलाकार केदार घिमिरेको पत्नी हुनुहुन्छ। र अब म बोलाउन चाहन्छु उनै केदार घिमिरे। मान्छेहरूले उहाँलाई माग्ने बुढाको नामले चिन्छन्, तर यस्तो माग्ने बुढा जो गाडी चढेर हिँड्छन्, आउनु हजुर, चरा रा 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 रा।